ब्रेकफास्ट पुरै। कन्यामै पुग्ने हो है आज हामी। क्षितिज, आज कन्यामै पुग्ने हो क्या हामी? पुगिन्छ होला। अब मेन भनेको ओइ ठिक है, मेन भने हामी गाईघाट कुन बेला पुग्छौँ भन्ने हो क्या। गाईघाट पुगेपछि त अनि त्यसपछि ठ्याक्कै स्टप त हान्नुपर्छ, रोक्दै बिस्तारै जाने हो। दाइको है यहाँ। कता सिधै गइदियो होला त। दाजु स्ट्रेट गइदिएर ठिक छ, बाटो थाहा छैन नि त। मोबाइल पनि चार्ज गरिहाल्यो झ्याप्प लाएर, चार्ज छँदैछ। अब आज धरानसम्म पुगिन्छ होला हामी। धरानसम्म जाने विचार छ। अब 2 घन्टा 2.5 घन्टा लाग्छ। आज धरानै गएर बस्ने कुरो छ। अब के हुन्छ होइन, जाउँ। यो चाहिँ धरान बजार। केटा त्यो गाडीमा के बुझिरह होला भाइ?
गाइज, आज हामी अब कहाँ निस्किन लाग्यो क्षितिज भाइ?
हामी अब आज हामी इलाम निस्किँदैछौँ, इलाम।
आज सिक्किम इलाम निस्किँदैछौँ होइन। ल बिहान यस्तो छ अँध्यारो। ल बिहान उठेर रेडी भएर गर्ने पाइएन होइन। ल अब निस्किन लागिसक्यो। ल गाइज रेडी छ यहाँ सबैजना। ल हामी चाहिँ अब यहाँ तल आएछौँ, तल घर। अनि सबै रेडी हुँदैछ। दादा रेडी हुँदै हुनुहुन्छ। हो त्यो खै दादा कता फेरि हो त्यो हुँदो रहेछ। यता हिरासिन हामी 7जना टोली छौँ, चारवटा बाइकमा, दुईवटा 220। चार्जर हाल्नु पर्ने त यार बाटो। हँ? चार्ज
हेलमेट खै त, हेलमेट।
निकालिहाल, कुदिहालौँ कुदिहालौँ। ल हामी चाहिँ अब अहिले यो चखेल आइपुग्न लागिसक्यौँ होइन। माथितबाट हुँदै हामी यहाँ हेटौँडा निस्किँदैछौँ। आज हाम्रो यात्रा पुरै इलाम सकेसम्म हामी आज इलाम कन्यामै पुग्ने विचार छ। अब हेरौँ बाटो समयले के गर्छ कन्याम पुग्नलाई। बाटो डेन्जर छ यताको नि, फेरि उता पूर्व गयो यस्तो बाटो सनन्न हुन्छ। यति मात्र बाटो हो, अलिकति अफरोड भनेको बनाउँदै रहेछ। तल तल चाहिँ राम्रै बनाइसक्यो। अब उता सिन्धुलीबाट जानुहुन्थ्यो, सिन्धुली। हामी चाहिँ अब चखेल हाइट आइपुग्यौँ। हामीसँग जान लागेको भनेको एउटा 220, दुईवटा 220, एउटा बुलेट, एउटा एन्ट्रक। चखेल हाइट हो। के ले भाइ रोकेर हिँड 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 अलि तल हिँड। अँ हिँड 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 तल जाउँ। यसको यहाँ रोकेर बसेर कामै छैन नि, यहाँ हिँडिहाल्ने हो। रोक्न थाल्यो कि 10 मिनट वेस्ट गइहाल्छ, 10-15 मिनट। ल अब हामी यो चखेलतर्फ चितलाङ नै पुगिन्छ। र हामी अहिले यो तल चखेल गाउँ छ, एउटा बस्ती छ, त्यो बस्तीमा आइसक्यौँ। उज्यालो भइसक्यो अब होइन। यहाँ एउटा पिच पनि भेटिसक्यो हामीले। अब यता तल बस्ती छ, गाउँ राम्रो छ यता पनि घुम्नलाई। आशिषहरू खोइ? भाइको लाइट ठिक्क छ, मलाई ठिक्क लागिरह भाइको होइन। ए अघि न चाहिँ भाइ को माथि चाँडो आएको है? तँलाई दामी देख्दो रहेछ भाइ। दाइ अनि आज पार्टनर चेन्ज गर्दै हामी। आइया।
केटाहरूले कलङ्की रोक्नुपर्छ है भाइ।
कलङ्कीमा रोक्नुपर्छ, ल जाउँ उसै भए।
कहाँ खाने खाजा? कि हेटौँडा गएर खाने?
ल कलङ्की चाहिँ जाउँ न अहिले, let's move. होइन चिया नास्ता त खानुपर्छ यार।
मैले दादाले भन्यो भने।
ओए क्षितिज।
घर पछि कि टाइम।
अँ क्षितिज ओए अब निक्ली उतै गएर बसौँ।
ओ यहाँ हल्ला नगरौँ जाउँ।
त्यो त हो।
हँ ओ क्षितिज कति बज्यो हेर त?
कति बज्यो खै, कति बज्यो?
Let's move, let's move. कहिले
अघि नै बाटोमा ठ्याक्कै
मैले चाहिँ उहाँ घान्द्रुकमा देखाएको थिएँ क्या।
म भन्छु सोचिरहेको थिएँ, फेरि भनौँ कि नभनौँ।
होइन भन्न चाहिँ हुँदैन थियो, आफूले देखाएको कुरा भन्न चाहिँ हुँदैन थियो कि। हामी चखेल गाउँ हेर्दै सरर लाएर अब यो बाटो राम्रै छ जस्तो लाग्छ। अब हामी कलङ्की गएर स्टप गर्नेछौँ। यता नि कलङ्की भन्ने ठाउँ छ क्या एउटा। यतिको बाटो भए त भइहाल्यो। बस ल, म लास्टबाट पुरै भिडियो गर्दै हिँडिरहेको छु होइन। मेरो अगाडि बुलेट, बुलेट अगाडि एन्ट्रक, एन्ट्रक अगाडि फेरि 220 छ। दुईवटा 220 अगाडि पछाडि लिड गर्दै हिँडेको छौँ हामी पुरै। क्या मिल्यो क्या, एउटा अगाडि 220 एउटा पछाडि 220 होइन, लिड पनि। यता बाटो पिच गर्न लाएर रहेछ, कहिले गरी भ्याउने हो, तर पिच नगरे बाटो चाहिँ राम्रै छ क्या। यत्तिको बाटोलाई not bad, bad भन्न मिल्दैन। क्षितिज हामीले स्कटिङ दिएर गइरहेको छौँ, अगाडिबाट 220 पछाडिबाट 220ले स्कटिङ दिइरहेको अरे पुरै। पिच भेट्यो कि फेरि केटाहरू रन्किहाल्छन्, पिच त भेट्नै हुँदैन। हामी पहिले पनि दामी, हामी जहिले पनि अगाडि। सानो बस्ती मिठो बस्ती छ यता होइन, राम्रो छ। हामी यो कलङ्की भन्ने ठाउँ हो क्यारे यो होइन, I think त्यस्तै लाग्छ मलाई। हो कलङ्की भन्ने ठाउँ आइपुग्यौँ हामी। रोक रोक, तल तल आशिष आओस् न, ल हिँड्दै गएर आऊ न। बाटो त धेरै राम्रो रहेछ त अहिले त। हेटौँडाबाट उता नि बाटो राम्रो छ भन्ने सुनेको थिएँ मैले। अब है इमर्जेन्सी ब्रेक हान्नु पर्ने।
ड्याम, कुलेखानी ड्याम। तिम्रो ऊ त कुलेखानी हो नि त माथि त। ल कुलेखानी ड्याम नि आइसक्यौँ हामी, अब हेटौँडातर्फ लाग्दैछौँ होइन। ए म्याप हेर है म्याप। लौ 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 गाडी पल्टेर यहाँ त के हो यो? आग भएर। Go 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 go. यहाँबाट बाटो चाहिँ साँघुरो रहेछ क्या यो। अब एउटा बाटो गाडी हिँड्नेलाई ठिक्क रहेछ बाटो यो। देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो। गाना नि छ त। हामी भीमफेदी भन्ने ठाउँ आइसक्यौँ। ल भीमफेदी बजार। क्षितिजहरू त कहाँ हो कहाँ यार है, मैले कहीँ देख्दिनँ त। एक्लै बसेर चिया खान लाग्यो क्या भाँच्चिनु। त्यहाँ आउँदै जस्तो लागेको छ। बजारतिर रोकौँ एकछिन अब यो भीमफेदी बजारमा रोकौँ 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 एकछिन। खै त क्षितिज अनि एकछिन त बाइकलाई नि रेस्ट दिनु पऱ्यो नि त साथी। कति कुद्नु, 40-45 किलोमिटर कुदिसक्यो मेरो दाजु होइन। उकालो ओह्रालो एकछिन त रेस्ट पनि चाहियो नि त बाइकलाई। केटाहरू आइपुगेको छैन खै कहाँ हो। बाटो चाहिँ धेरै राम्रो रहेछ है। अनि घुमाउरो त मतलब भएन मलाई। हामी अब भीमफेदीबाट अगाडि हेटौँडातर्फ लाग्दैछौँ। अब यो बाटो स्ट्रेट छ होइन हेटौँडा निस्किनलाई। अब लगभग 20देखि 22 किलोमिटर होला हामी हेटौँडा पुग्नलाई होइन। अब जाउँ हामी हेटौँडा गएर एकछिन ब्रेक पनि गर्छौँ। फेदीमा एकछिन रोकेको थियो 5 मिनट, सिधै हेटौँडा गएर रेस्ट गर्छौँ हामी। 22 किलोमिटर भनेको त धेरै होइन नि त। विदिन हाफ एन आवर हामी हेटौँडा पुग्छौँ होला। म लास्टबाट लिड गर्दै आइरहेको छु अहिले।
यहाँ अगाडिबाट लेफ्ट हो। गुगलले फेरि के के भन्छ भन्छ। म्याप हेर्ने मान्छे अगाडि जाउँ, अगाडि जाउँ। यहाँबाट अब लेफ्ट होला हामी यता है। आइसक्यो केटाहरू। हामी यहाँबाट अब लेफ्ट कुमारी ब्याङ्क लिमिटेडबाट ल हेटौडा, हेटौडा, फाइनली हेटौडा आइसक्यौँ। ल हेटौडा बजार। अब यहाँबाट सिन्धुलीतर्फ लाग्नुपर्ने हो हामी। सिन्धुली गढ, सिन्धुली भनेर ठ्याक्क हान्नु त ठ्याक्क आउँछ हो। यहाँ रोकौँ अनि सोधौँला पनि क्या। अब केटाको सोध्नु पर्दैन। अब स्टप चाहिँ गर्नु पर्यो क्या, हामी धेरै कुदिसक्यो यार। हेटौडा आइसक्यो। 70 80 90 100 30 30 30 60 65 किलोमिटर हेटौडा रहेछ ल। टोटल्ली हाम्रो घरबाट 65 किलोमिटर चाहिँ हेटौडा रहेछ ल। ट्याक्क लगाएर। र कान्छी झरौँ झरौँ, स्टप आइपुग्यो हाम्रो। के भयो तान्यो? कहाँ खुट्टा बसाएको त यार, अनि यसरी नअल्झाउ न यार, खुट्टा हाल्दै हिँड्ने अनि तिमी यार।
देख्दै देखेन कि।
ल जाऊ।
त्यो त उनीहरू राख्यो एक तरिकाले।
अब हामी चाहिँ एकछिन अब स्टप गर्नै पऱ्यो नि होइन दाजु, कति कुद्नु, हेटौडा आइसक्यो
अलिकति डिस्टर्ब गर्नु परिहाल्यो।
होइन, हेटौडा आइसक्यो। आज सर राइड कस्तो हुँदैछ हाम्रो 220को? ठिक छैन?
सातो बाटो 84 किलोमिटर रहेछ नि त।
अँ यता नि सातो बाटो होला नि,
त्यो त्यही नै हो।
हाम्रो सातो बाटो त कहाँ, तर हाम्रै सातो बाटो भन्ने हो क्या यो, हामी सातो।
सातो बाटो नखु देखिनस्? ल जाऊँ उतै बस्ने।
कता जाउँ? जाउँ।
यो ठुलो बाटो हो नि त, यो अर्को बाटो हो नि त।
अँ हामी चाहिँ अहिले यो हेटौडा आइसक्यौँ होइन। हेटौडाबाट यता हामी अब चिया खानलाई एकछिन रोकेका छौँ। यहाँ चाहिँ सानो स्टेडियम पनि रहेछ क्या, यहाँ फुटबल सुटबल खेल्ने स्टेडियम पनि रहेछ, राम्रो रहेछ। केटाहरू त्यहाँभित्र बसिरहन्। खाजा अर्डर गरे, अब खाजा चिया खाने, नास्ता खाने, ब्रेकफास्ट खाने, अनि हामी यहाँबाट सिधै लाग्छौँ अनि त्यसपछि है त। यहाँ केटाहरू यहाँ रेस्ट गर्दैछन् यहाँ झ्याप्प लगाएर।
दाइ चिया भन्नुभयो हो?
भनिसक्यो
चिया भनिसक्यो हो?
भनिसक्यो हो, चिया अन्डा चना रेडी ब्रेकफास्ट यो पुरै।
चिया अन्डा र
कन्यामबाट इलाम।
कन्यामै पुगिदिउँ है आज हामी।
म त इलामै पुगिन्छ नि चाँडो।
क्षितिज आज कन्यामै पुगिदिने हो क्या हामी?
पुग्न पनि सक्छौँ।
पुगिदिन्छौँ, पुगिन्छ होला।
8 बजीसम्म तान्यो भने त पुग्यो नि त।
अब मेन भनेको ओइ ओइ मेन भने हामी गाईघाट कुन बेला पुग्छौँ भन्ने हो क्या।
बस्नलाई त खै खायो सबै बस्नु पर्यो।
गाईघाट पुगेपछि त अनि त्यसपछि ठ्याक्कै
स्पिडमै 3-4 घन्टा पछि स्टप हान्नु पऱ्यो नि त।
स्टप त हान्नुपर्छ, रोक्दै बिस्तारै जाने हो।
कहाँ 3-4 घन्टा बिस्तारै जाने नि।
चिया आउँदैछ दिदी।
राइट है। ल अब हामी चिया नास्ता गरेर निक्ल्यौँ है, आ है। ल अब यहाँबाट सातो बाटो 84, नक्खु 85, टिका भैरव, let's go.
अब यहाँबाट भिमान हाम्रो गुगल दाइले चाहिँ 3 घन्टा भनेर देखाएको छ। अब 3 घन्टा लाग्छ कि कति लाग्छ हेरौँ होइन। यहाँबाट निस्किसक्यौँ। अब भिमान पुगेपछि बाटो त धेरै राम्रो, उताबाट आउनुभन्दा त यताबाट बाटो धेरै राम्रो छ, यताबाट आउनु होला। हामी पुरै टोटल्ली उल्टो डिरेक्सन गएर गढी पुगेको यार, थै उल्टो फर्केर आउनु परेर खाएर त्यसरी फालिदिने बाल छैन, गढी पुगेर आउनु पऱ्यो यार। 133 छ अझै लगभग। अनि यहाँ हो 133 किलोमिटर। अब चाहिँ हामी भिमानतिर लाग्यो, बल्ल राइट वे सिन्धुलीतर्फ लाग्दैछौँ होइन। लगभग सिन्धुली नै आइपुग्न आयो। सिन्धुली बाटो चाहिँ यता यो बस पार्क रहेछ सिन्धुलीको। राजमार्ग निक्लिने यता हो अरे। फाइनल्ली सिन्धुली आइपुग्यो। आइया ढाड भाँच्यो। भिमान अझै 18 किलोमिटर छ क्या। सिन्धुली सिन्धुली गाडी, let's go party, seize the bomb. केटीहरू आइपुगेनन्। फाइनल्ली केटाहरू नै आइसक्यो। आउँछौँ अब। अगाडि पेट्रोल पम्प हेरेर रोक्न, अगाडि पेट्रोल पम्प हेरेर रोक्न, भाइको स्कुटरमा तेलै छैन। ल हिँड्छौँ, बस।
हाम्रो त फुलै छ है।
हाम्रो त फुलै छ, हाम्रो 20 लिटरको ट्याङ्की हो नि। ल सिन्धुलीबाट नि हामी अगाडि लाग्यौँ। अब पेट्रोल पम्प हेरेर रोक्नु पर्ने छ।
आइसक्यौँ है। सिन्धुलीको आर्मी ब्यारेक हो। यता आर्मी ब्यारेक। र हामी अब यो भिमान आइपुग्न लागिसक्यो। भिमानको यो चेक पोइन्ट यहाँ यता तलपट्टि। हामी अब अलिकति माथि गएर त्यहाँबाट हामी भित्रबाट छिर्नेछौँ। यो चाहिँ भिमानको चेक पोइन्ट आइपुग्यो। चेक पोइन्ट हो। अब अलिकति अगाडि गएपछि पुल छ, पुलबाट हामी अब पूर्व लाग्नेछौँ। हो, यहाँ अगाडि पुल छ। गएको गाई गऱ्यो क्या, कस्तो गयो होला त यार। मुडो मुडो। अँ, यता जाने हो भाइ, कहाँ कहीँ गएर। ल अब हामी यहाँबाट गाईघाट 102 किलोमिटर, कटारी 49 किलोमिटर। अब यता लाग्ने हो, अब आउँछन् भाइ, फर्किन्छ। कटारी, कटारी। अब यहाँबाट धरान 126, गाईघाट 52। नझर है।
दाइ, यही हो त कटारी?
कटारी यही हो। अब के त खाना खाने ठाउँ कता छ खोजेर खानुपर्छ यार। अब यहाँबाट नि भोकै हिँड्यो भने त मरिन्छ। क्षितिज, अब कटारी बजार यही हो। अब यतातिर यसो होटेल सोटेल हेरेर अब यतै बस्नुपर्छ है। गाईघाट अब हामी यताबाट लाग्छौँ। अब यहाँ कटारी बजार चाहिँ अब कता होटेल सोटेल हेरेर यसो बसौँ भनेर क्या।
ल ल, हेर्नु त।
हिँड्न, अब अगाडि यसो हेरौँ हेरौँ पो।
ए क्षितिज, हिँड त।
अँ, त्यही त। अब यहाँ खाना खानुपर्ने हामीले, कहाँ खाँदा चाहिँ बेस्ट होला त यार।
हिँडेको 120 भन्दा बढी गर्यो होला 1 किलोमिटर।
अँ, बढी।
अनि यहाँ
जाउँ यार, माथि जाउँ यार। आया, धेरै थाक्यो। आइज है भाइ।
हामी काठमाडौँबाट आएको यार ब्रदर, यता बस्ने होइन हामी। आज खास गरी इलाम जान लागेको हामी। अनि अब यसो खास गरी केही खाएर होइन, के के छ। आया, काठमाडौँबाट आयो यार बिहान हिँडेँ। जाउँ यार पहिला। यता हो।
हाम्रो रुफटपहरूमा केही छ त? यहीँ मात्रै हो। खानाहरू हुन्छ अहिले यहाँ? हजुर। अहिले के अरू केही खाने हो त?
अरू के?
मोमो चाउमिन खाइदिन्छ।
अँ, त्यही गरौँ।
खाना छैन होइन?
टाइम लाग्छ।
आएर हामी यहाँ बसिसकेका छ केटाहरू।
म त के भयो भन्नु क्या।
यहाँ अब के रे भाइ, तेरै बढी यसरी फोकस हान्छु, यसरी हो, यसकै फोकस हान्छु म अब।
हामी त पुग्ने होइन दाइ?
कन्याम।
यिनीहरू कन्याम पुग्ने भने होइन?
कन्याम पुग्छस् भाइ त? ल यस्तै छ होइन। अब यहाँ खाजा खानुपर्ने हुन्छ हामी। अनि चार्ज गर्न लाग्छौँ अब, एकछिन चार्ज पनि गरौँ है। होइन, अब यहाँबाट गाईघाट छ जम्मा 52 किलोमिटर। गाईघाट त बजार हो नि त, अब हामी बजार पुग्नु पर्दैन, बजार पुग्नु त पुगिन्छ। कटारी बजारबाट अगाडि। केटाहरू पछि पछि आउँदैछन्, आशिष अगाडि छ। हामी चाहिँ अहिले यो चुवाडे आइपुग्यौँ। यो चुवाडे। चुवाडेबाट नि अगाडि लाग्यौँ। अब लगभग लगभग गाईघाट धेरै छैन, गाईघाट आइपुग्यो। गाईघाट आउनु लागिसक्यो। अब अगाडि लाग्यो होइन। तल गैलुङमा गएर फोन गर्नु त मम्मीलाई फोन गर्नु भन्नुभएको थियो। किन हो खै किन भन्दा नि भन्नु भएन, फोन गर्न भन्नु। गाइज, अहिले चाहिँ हामी अब कोशी आइपुगेका छौँ होइन। बहिनी यता फोटो भिडियो खिच्दैछ, कस्तो दामी आएको है, बवाल आएको छ क्या ल। पनि आइपुगिसकेका छन्। ल। के हामी उतै पुग्ने भन्ने विचार गऱ्यो क्या?
अँध्यारोमा जहिले यस्तै गर्छ।
के?
के भने के भयो, के भयो, कहाँसम्म पुग्ने भने?
5 त बज्यो।
झापा पुग्दिने?
हामी सब दुईवटा अप्सन छ क्या।
तर होस् होस् छोडिदे।
अब हामी छुट्यौँ भने फेरि इटहरी पुग्छौँ, छुटेन भने धरान पुग्छौँ।
अँ छुट्यो भने इटहरी पुग्छौँ, अनि त्यसपछि अब इटहरी त निक्लिहाल्छ। अब इटहरी त 25 किलोमिटर हो। अँ
के गर्नु उतै हाल्यो।
कहाँसम्म होला अरे क्या हजुर? ल टोलीहरू निस्क्यो निस्क्यो, बिच्क्यो बिच्क्यो बिच्क्यो, हामी बिच्क्यो। हामी कोशी ब्यारेकबाट निस्किसक्यौँ। अब रात नै पर्न लागिसक्यो, हामी कोशी ब्यारेकमै छौँ है। आज धरानतिर गएर बस्ने भनेको अब कुन बेला हुने हो, 10-15 मिनट लाग्नुपर्ने धरान पुग्नलाई हामीलाई, अब कति टाइम लाग्छ, let's see है त। त्यही घाम मस्काउँछ, त्यही भएर नि हो। हामी अहिले यो ठ्याक्क कहाँ आइपुग्यो भन्ने नै थाहा भएन क्या। आइसक्यो हामी धरान चाहिँ आइसक्यौँ। अब जानुपर्ने चाहिँ कता हो थाहा छैन होइन। यो धरान चाहिँ आइसक्यौँ, ए रहेछ यी। हामी टोली नै लगातार हिँडेको छौँ, अगाडि आशिष, क्षितिज, म अनि भाइ छ पछाडि। पुग्ने लोकेसन कहाँ हो, लोकेसनै यहाँ पत्ता लगाइराखेनन् केटाहरूले। ल यहाँ रुम हेर्न जानुपर्ने भयो होइन, कस्तो छ यहाँ रुम। जाउने भनेको थियो क्या।
यो माथि सरी, हामीले सेयर गरेकै आज त्यो माथि यो जनहित होटलको लागि रिसेप्सन चाहिँ कहाँ तल्लोपट्टि हो?
होटल व्हाइट डोभ भन्नेमा आइसकेका छौँ होइन।
कहाँ गयो त्यो? अब यहीँ होला यार। सँगै आएन
बजार यस्तो छ राति होइन, धरान बजार पुरै झलमल्ल छ। हामी केटाहरू यहाँ धरान घुम्दैछौँ।
यसरी पुरै टोलीहरू नै छौँ पछाडि होइन।
यहाँ कहाँ पाइन्छ भने
कहाँ रे क्षितिज? अब यो ब्रिक क्याफे त आयौँ हामी होइन, अरू कता हो थाहा छैन।
यहाँ त सबै चाक चाक हुन्छ नि रेस्टुरेन्टहरू, त्यही हो, त्यो भएर लागेको जस्तो चाक हुन्छ नि।
कहाँ हो?
आलु निम्की भनेर त मटरको माथि निम्की मुछ्छ अनि त्यही खाने हो, त्यही हो खाने भनेको।
नयाँ
दाइ आलु निम्की भनेर त मटरको
ठेलामा हो, यहाँ ठेलामा हो।
चाट भण्डारमा आइपुगेका छौँ। के छ रे आशिष? हल्ली चल्ली?
भिडियो नहेर्नु, सिधै सब्सक्राइब गर्नु अनि बल्ल फुल भिडियो हेर्नु है।
ल ओके ल।
एकदमै हाम्रो सुमितलाई सब्सक्राइब गरेर लाख, 2 लाख, 3 लाख, कति लाख हुन्छ पुऱ्याइदिनु। ल गुड बाई।
लाख होइन, करोड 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 सब्सक्रिप्सन पुग्नु पर्यो है।
भाइले भन्ने चाहिँ केही छ? करोड होइन, झ्याप नेपालको नम्बर 1 भ्लगर होइन, झ्याप।
भ्युज चाहिँ बिलियनमा पुग्नु।
अहिले हामी धरानमा छौँ, निम्किन खाँदैछौँ। निम्किन के के हो, के के स्ट्रिट फुड,
आलु निम्की।
स्ट्रिट फुड हामी चाहिँ ल
तर सब्सक्राइब चाहिँ गरिदिनु, हामी देखाउँछौँ।
हामीहरू चाहिँ के भन्छ
ठुलो रिकमेन्डेसन गइसक्यो।
ठुलो रिकमेन्डेसन गइसक्यो।
स्ट्रिट फुडको के हन्टमा हिँडिरहेको आएर भक्का सक्का सब।
नत्र हामी घरै आएर समात्छ नि, लाउँदैनौँ सब्सक्राइब नगर्नु।
ल है, यो चाहिँ कन्टेन्ट जाने भयो त, यो त कन्टेन्ट जाने भयो त पुरै हो। केटाहरू यहाँ कहाँ जाउँ?
त्यही अगाडि
यो छोरालाई गीत कुन दामी देख्ला।
भाटभटेनी हो होइन, धरानको भाटभटेनी र हाम्रो कोटेश्वरतिरको भाटभटेनी सेम बनाइदिएको रहेछ। अनि उता हेटौँडाको भाटभटेनी। अहिले चाहिँ हामी स्ट्रिट घुम्दैछौँ हामी यो धरानको, धरान 10 रहेछ यो हाम्रो होइन। ल पुरै स्ट्रिट घुम्दैछौँ। यो चाहिँ धरान चोक होइन, यो धरानको घन्टाघर हो त्यहाँ हो। केटाहरू अगाडि हामी लाफिङ खान जान लागेको, लाफिङ रे यो थुक्पा, धरानको स्पेसल थुक्पा रहेछ नि त यहाँ। अनि अब धरान आइसकेपछि स्पेसल थुक्पा छुटाउने कुरा आएन, थुक्पा खानलाई हिँड्दैछौँ। अब 3 मिनट भनेर देखाएको छ होइन, जाँदैछौँ। यो चाहिँ धरान बजार। केटाहरू त्यहाँ गाडीमा के बुझिरह होला त है। र हामी यता यो कोरियन रेस्टुरेन्टमा छिर्दैछौँ है, चट्ट लगाएर।
नि हाउ नि हाउ मा नि हाउ नि हाउ नि हाउ नि हाउ।
निहाउ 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 निहाउ। केटाहरूले हँसाउँछ नि यार, ठिक रहेछ भाइब चाहिँ।
सब त बसेको मान्छेलाई गएर नि हाउ नि हाउ। एउटा यो पाँचवटा यो
राम्रो भन्छ नि यस्तो रहेछ।
अनि मोमो त ल्याउनु त भन।
के मगाउने रे?
भइरहेछ। ए ल यही बोल।
यो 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 पाँचवटा मोमो
के हो रे? के हो? एक्स्ट्रा राइस बल मगाउने रे, $5 मोमो त
खाने हुन्छ
जाने है केटा। हँसाउँछ नि यार।
एउटा चाहिँ यस्तो बम हो कि के हो होइन?
फेरि होइन कडा गर्दैछ
कति नानी गर्दा उनीहरूलाई के थाहा हुन्छ?
ल है, यहाँ हान्न थालिसक्यो अघि ड्याङ कि ड्याङ।
के हो यो?
खै के हो, खै के के हो, के के हो यहाँ?
ए के के हो, के के हो यो?
एग रोल विथ भेजिटेबल हो। म त अलिक धेरै आउँला होइन। डुबौँ हाम्रो स्टिलको खाने यही हो।
ल। यो त ठ्याक्कै ऊ जस्तो।
चम्चा चम्चा ल्याइदिएपछि त होइन, यो नाम पनि के के हो के के हो।
सिधै छ त है यो त है।
यसले खाने
यसरी खाने केही बेला खाने भित्र हाल्ने
झापा खाने दाजु
यो भएन त कोरियन स्टाइल।
हो गर्ने
हातमा यस्तो यस्तो बनाउँछु बरु के छ र?
ल
त्यो लुगा चाहिँ सोध्नु पर्ने हो, गरिहाल्यो। त्यसलाई प्याक भइसक्यो भने त्यो नाममा
उसले चाहिँ ट्राई गर्दैन अनि के बनाउँछ?
हप्याएकै भइसक्यो हो।
म त पिलो पेट जस्तो मलाई त। त्यसले
हाम्रो दादा
पेलौँ पेलौँ पेलौँ
गाडी रोके रोके गर्नुपर्छ।
छडा आयो त यो। त्यहाँ अस्ति हामी बेमा गएको थिएनौँ दादा, बेबाट आउँदाखेरि गाडी रोक्न जबरजस्ती त्यो हुन्छ नि, भाउजूहरू चढ्नु भएको थियो नि त पछि
ल है। नाइस।
त्यो दिन त कस्तो बिजोग भएको थियो
हाम्रोमा, अनि पेट दुखेर त है अब के भन्नु नि मिलेको छैन, बेच्न त
वेट वेट।
लास्ट तातो छ यो।
म त भने रोकाएर गएर म त
जस्तो लाग्ने है। मनी गयो नि त टोइलेटमा जबरजस्ती गएर, त्यो भएर अलिक ख्याल गरेर राख्नुपर्छ है। हात्तीको फर्स्ट
भ्लगमा म्यानर छैन भन्दा नि। मासु मासु नाम भनिदिनु त कति गाह्रो छ यसको नाम, यो तिमीहरूले सिक्न नि सक्दैनौ।
भन्छ।
Korean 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 Dafe with leg piece.
Space त छैन, चिज हाल्दो रहेछ नि त फेरि।
अँ
खानु त
यो बिहान के भाइ
अँ
हामी त एउटा ए एउटा खाने त चिकन छ होला नि, चिकन छैन कि अरू ठाउँमा छ र?
ल धराना हामी यहाँ पुरै सेकुवा खान लगाइरहेको छौँ अहिले।
हाम्रो दाइको एकदम फेमस सेकुवा कर्नरमा आइदिनु होला, खाइदिनु होला।
धरानको होइन, हाम्रो के अरे रमाइलो चोक अगाडि,
दिनमा लगभग 1000देखि 2000
रमाइलो चोकको ठ्याक्कै अगाडिपट्टि छ।
रमाइलो चोकको
अनि
पहिले सेकुवा बाट दोस्रोमा आउनुहोस्, मजाले खानु।
ठ्याक्कै अगाडि। मजाले खानुहोस्, रमाइलो मानेर जानुहोस् होइन।
रमाइलो चोकको रमाइलो।
दिनमा हजारवटा झिर जति बेच्नु हुँदो रहेछ दाइले गाडीमा।
1000-1500 झिर चाहिँ दाइले बेच्नु हुँदो रहेछ यहाँबाट होइन।
त्यो के अरे त्यो फुडीले जस्तै कि
होइन दाजु,
है दाइको त हाँसो नै कति मिठो हौ।
दाइको हाँसै मिठो छ, अनि यस्तो मिठो हाँसो भएपछि त अनि रमाइलो चोका त्यसै रमाइलो हुने भइहाल्यो नि भने अनि।
रमाइलो चोक हो, नामै रमाइलो चोक।
दाइको त हाँसो होइन।
ल गाइज है, अब अहिले धरान आएर यसो घुमघाम गरेर हाम्रो सकिएर होइन, यसो धरान पनि घुमियो। अनि अब आएर अब थकाइ लागेको छ, अब सुत्न लाग्यो। भोलि बिहानै फेरि 5 बजे गाडी आउँछु भने हामीले अब बाइक छोडेर गाडीमा जाने निर्णय गरेका छौँ। त्यही भएर अब भोलि 5 बजे उठ्नु छ गाइजहरू, सुत्नु पऱ्यो। 11 बजिसक्यो, घुम्दा घुम्दा हेर्नु 11 11:30 भइसक्यो, सुत्नु नि पऱ्यो नि त। ल भोलि भेट्नुपर्छ, भोलिको ट्राभल म भोलि नै देखाउँछु, भोलि झन् वाइल्ड होला जस्तो छ हाम्रो है। ल भोलि भेट्नुपर्छ, गुड नाइट। ल मेरो भिडियोलाई सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु नि, फेरि अरू कुरा त्यस्तै हो है। ल।